सेवा नमस्कार तथा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा 2083 मा 100% सफलताको दृढ संकल्प लिएर बसिरहनुभएका सम्पूर्ण ऊर्जावान परीक्षार्थीहरूलाई आजको विशेष यस अभ्यासमा स्वागत छ। आज मैले लिएर आएको छु परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण र निर्णायक मानिएको सेट 53। आयोगको नवीनतम पाठ्यक्रम अनुसार पाँचवटै खण्डबाट गहन तथा सम्भावित प्रश्नहरू यसमा समेटेका छन्। सामान्य ज्ञान, बौद्धिक परीक्षण, गणित, नेपाली भाषा, शैक्षिक मनोविज्ञानको टिपोट गरिएका यी प्रश्नहरूले तपाईको बौद्धिक स्तरलाई तिखार्नेछ। एउटा कलम र कापीको साथमा रहेर आफ्नो उत्तरहरू अनुमान गर्दै भिडियोलाई अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस् र 50वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुहुन्छ आफ्नो स्वमूल्याङ्कन आफै गर्नुहोस्। अनि 50वटा अत्यन्तै महत्त्वपूर्ण प्रश्नमा कतिवटा मिलाउन सफल हुनुहुन्छ कमेन्ट बक्समा पनि पठाउनुहोला। सम्पूर्ण मित्रहरूलाई आगामी परीक्षाको अग्रिम शुभकामना सहित च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला है भन्दै आजको पहिलो प्रश्नतर्फ अगाडि बढौँ है त। लौ त साथीहरू, आजको एपिसोडको पहिलो प्रश्न सुरुवात गरौँ खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी ब्रह्माण्डबाट। यस खण्ड क बाट 15वटा प्रश्न 30 मार्कको आउनेछ। तपाईहरूलाई म सुरुमै अनुरोध गर्छु, एउटा कापी र कलमको साथमा रहेर आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। कतिवटा मिलाउन सक्नुहुन्छ, समय अभाव भए भिडियोलाई पोज गरी उत्तर मिलाउने प्रयास गर्नुहोला र अन्त्यमा कमेन्ट बक्समा पठाउनुहोला कुन खण्डबाट कति मिलाउनु भयो, कुन खण्डमा तपाईँको कमजोरी छ र आफ्नो सुधार गर्नुपर्नेछ। सो मूल्याङ्कन गरी आफ्नो स्तर, क्षमता र पहिचान गर्नुहोस् भन्दै आजको पहिलो 1 नम्बरको प्रश्नलाई ध्यान दिएर हेरौँ है त। येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन क वरुण, अप्सन ख अरुण, अप्सन ग मङ्गल र अप्सन घ शनि। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ शनि। यसै गरी प्रश्न 2 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सबैभन्दा पछिल्लो महादेश कुन हो? अप्सन क युरोप, अप्सन ख अन्टार्कटिका, अप्सन ग एसिया र अप्सन घ अफ्रिका। भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला समय निकालेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख अन्टार्कटिका। यसै गरी प्रश्न 3 मा अत्यन्तै महत्त्वपूर्ण लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ साथीहरू, जोडा मिलाउनुहोस् भनेको छ। एक साइडमा रहेको छ एमा ताङ्गानिका ताल, बीमा ग्रेट स्लेभ लेक, सीमा ल्यागोडा ताल, यसै गरी डीमा रहेको छ टिटिकाका ताल भने अर्को साइडमा रहेको छ एकमा दक्षिण अमेरिका, दुईमा युरोप, तीनमा उत्तर अमेरिका र चारमा अफ्रिका। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। कुन चाहिँ ठिक हुन्छ क ख ग घ मा भिडियोलाई पोज गरेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क A4 B3 C2 D1। यसै गरी प्रश्न 4 मा पनि लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। आईमा रहेको छ बागमती पहिलो स्तरको नदी हो। आईआईमा रहेको छ क्षेत्रफलका आधारमा पाँचौं ठुलो जिल्ला मुस्ताङ हो। कमा रहेको छ दुवै सही, खमा रहेको छ आई मात्र सही, गमा रहेको छ आईआई मात्र सही र अप्सन घ दुवै बेठिक। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियो पोज गरी उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग आईआई मात्र सही। यसै गरी प्रश्न 5 मा रहेको छ नेपालमा नगरपालिका नभएको जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन क 5वटा, अप्सन ख 6वटा, अप्सन ग 7वटा र अप्सन घ 4वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 5वटा। यसै गरी प्रश्न 6 मा रहेको छ तल दिएका झरनाहरूको अवस्थिति कुन गलत हो? अप्सन क चेपे नदीको झरना मनाङ, अप्सन ख फुङफुङ झरना नुवाकोट, अप्सन ग दिप्रुङ झरना खोटाङ र अप्सन घ ओडारी झरना ओखलढुङ्गा। मजाले हेरेर उत्तर अनुमान गरी कुन चाहिँ गलत हो छुट्याउनु होला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त्यो त मलाई थाहा भएन साथीहरू। यसको उत्तर पठाउने जिम्मा चाहिँ तपाईहरुलाई नै दिँदैछु गृह कार्यको रूपबाट। सम्पूर्ण मित्रज्यूहरूले यसको उत्तर पठाउनु होला कमेन्ट बक्समा र पठाउनु हुने मित्रहरूलाई गोला प्रथाबाट छनौट गरी आकर्षक मायाको चिन्ह प्रदान गर्नेछु। धन्यवाद।
यसैगरी प्रश्न 7 मा लेभल 2 अन्तर्गतकै प्रश्न रहेको छ। मजाले हेरेर उत्तर मिलाउनुहोला। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। एक साइडमा रहेको छ नाग र बासुकी पूजाको चलन चलाउने राजा, बीमा हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा, सीमा भद्रादिवास निर्माण भवनको निर्माण, डीमा आधुनिक काठमाडौँ निर्माण भनेको छ भने अर्को साइडमा रहेको छ एकमा अंशुवर्मा, दुईमा नरेन्द्रदेव, तिनमा मानदेव र चारमा गुणकामदेव। मजाले यो अप्सनहरूलाई हेरेर अप्सन क ख ग घ कुन चाहिँ उपयुक्त हुन्छ, मिल्छ, आफूले छान्नु होला साथीहरू, चिन्नु होला, उत्तर मिलाउनु होला। तपाईले अनुमान गर्नुभएको उत्तर मिलाउनु भयो कि भएन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ग A3, B1, C2, D4। प्रश्न 8 मा रहेको छ घाटा बजेट डिफिसिट फाइनान्सिङ सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन क जेन्टिन बर्नेज, अप्सन ख आदम स्मिथ, अप्सन ग राग्नर फ्रिच र अप्सन घ जेएम किन्स। यसको सही उत्तर हुन्छ अप्सन घ जेएम किन्स। प्रश्न 9 मा रहेको छ विश्वको पहिलो test tube baby Louis Brown हुन् भने उनी कुन देशका थिए? अप्सन क चीन, अप्सन ख अमेरिका, अप्सन ग बेलायत र अप्सन घ रुस। यसको सही उत्तर हुन्छ अप्सन ग बेलायत। प्रश्न 10 मा रहेको छ अन्तर्राष्ट्रिय श्रम मजदुर दिवस कहिले मनाइन्छ? अप्सन क डिसेम्बर 1, अप्सन ख 3 मे, अप्सन ग 21 अप्रिल र अप्सन घ 1 मे। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ 1 मे। यसैगरी प्रश्न 11 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ कम्प्युटरमा 5th generation कुनलाई मानिन्छ? अप्सन क भ्याकुम ट्युब, अप्सन ख बायोचिप्स, अप्सन ग माइक्रो प्रोसेसर्स र अप्सन घमा रहेको छ ट्रान्जिस्टर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख बायोचिप्स। प्रश्न 12 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ नेपालको राष्ट्रिय जनावर गाई हो भने मालदिप्सको के हो? अप्सन क पाटेबाघ, अप्सन ख सिंह, अप्सन ग टुना फिस र अप्सन घ हिउँ चितुवा। भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग टुना फिस। यसैगरी प्रश्न 13 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ एन्टोनियो गुटेरोसको सम्बन्धमा कुन भनाइ गलत छ? अप्सन क पोर्चुगलका पूर्व प्रधानमन्त्री हुन्, अप्सन ख युएनएचसीआर का पूर्व अध्यक्ष हुन्, अप्सन ग संयुक्त राष्ट्र सङ्घका नवौं महासचिव हुन् र अप्सन घ युरोपबाट संयुक्त राष्ट्र सङ्घीय महासङ्घका महासचिव हुने तेस्रो व्यक्ति हुन्। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्क मिलाउने प्रयास गर्नुहोला साथीहरू, अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ युरोपबाट संयुक्त राष्ट्र सङ्घीय महासङ्घका महासचिव हुने तेस्रो व्यक्ति हुन्। यो चाहिँ गलत भनाइरहेको छ साथीहरू। यसैगरी प्रश्न 14 मा रहेको छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहले कुन शिक्षामा जोड दिएका थिए? अप्सन क नैतिक शिक्षा, अप्सन ख अङ्ग्रेजी शिक्षा, अप्सन ग संस्कृत शिक्षा र अप्सन घ व्यावसायिक शिक्षा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग संस्कृत शिक्षा। साथीहरू आजको सेटको 15औं प्रश्नतर्फ जाउँ है त। यो समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। फिफा विश्वकप फुटबल 2026 को जम्मा गोल सङ्ख्या कति रहेको छ? अप्सन क 351 गोल, अप्सन ख 331 गोल, अप्सन ग 308 गोल र अप्सन घ 302 गोल। अत्यन्तै महत्त्वपूर्ण छ। भिडियोलाई पोज गरी समय निकाली उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर छ साथीहरू अप्सन ग 308 गोल।
लौ त साथीहरू, आजको सेटको खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्कको पनि समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर दिइसक्नुभयो, कतिवटा मिलाउनु भयो, कपीमा टिपोट गर्दै जानुहोला र अन्तिममा कमेन्ट बक्समा छोड्नुहोला कुन खण्डबाट कति मिलाउनु भयो, कति बिगार्नुभयो। लौ त साथीहरू, आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न 40 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, माध्यमिक पुनर्बलको उदाहरण देखाएका मध्ये कुन हो? अप्सन क मासु, अप्सन ख घन्टीको आवाज, अप्सन ग डर र अप्सन घ दुखाइ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख घन्टीको आवाज। प्रश्न 17 मा रहेको छ, तलका मध्ये कुन अवस्थालाई नकारात्मक अवस्थाको रूपमा व्यवहार गरिन्छ? अप्सन क वृद्ध अवस्था, अप्सन ख प्रारम्भिक प्रौढ अवस्था, अप्सन ग किशोरावस्था र अप्सन घ यौवनावस्था। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ यौवनावस्था। यसैगरी प्रश्न 18 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, उत्तर बाल्यावस्थाको विकासात्मक कार्य कुन होइन? अप्सन क साधारण खेलका लागि आवश्यक सिप सिक्नु, अप्सन ख आफूप्रति सकारात्मक मनोवृत्ति विकास गर्नु, अप्सन ग पुरुषत्व वा स्त्रीत्व भूमिका प्राप्त गर्नु र अप्सन घ आफ्नो उमेर समूहका साथीहरूसँग मिलिजुली गर्नु। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ग पुरुषत्व वा स्त्रीत्व भूमिका प्राप्त गर्नु। प्रश्न 19 मा रहेको छ, विकासका निर्धारकहरूमध्ये तलको कुन सम्बन्धित छैन? अप्सन क आकारमा परिवर्तन, अप्सन ख अनुपातमा परिवर्तन, अप्सन ग व्यवहारमा परिवर्तन र अप्सन घ सामाजिक सम्बन्धमा परिवर्तन। यसको सही उत्तर हुन्छ अप्सन घ सामाजिक सम्बन्धमा परिवर्तन। प्रश्न 20 मा रहेको छ, समाजको परम्परागत संस्कृतिको रक्षा गर्नु र हस्तान्तरण गर्नु शिक्षाको डडड कार्य हो। अप्सन क परम्परागत कार्य, अप्सन ख तटस्थ कार्य, अप्सन ग प्रगतिशील कार्य र अप्सन घ क्रान्तिकारी कार्य। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क परम्परागत कार्य। प्रश्न 21 मा रहेको छ, दरबार स्कुलको स्थापना कहिले भएको हो? अप्सन क विषम 1910 कार्तिक 12 गते, अप्सन ख विषम 1910 असोज 10 गते, अप्सन ग विषम 1910 भाद्र 27 गते र अप्सन घ विषम 1910 असोज 27 गते। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ विषम 1910 असोज 27 गते। प्रश्न 22 मा रहेको छ, वंशानुक्रमको प्रक्रियामा आमा बाबुको भन्दा फरक हुन सक्ने नियम डडड हो। अप्सन क अनुवांशिकीको नियम, अप्सन ख प्रधानताको नियम, अप्सन ग विभाजनको नियम र अप्सन घ आकस्मिक परिवर्तनको नियम। यसको सही उत्तर हुन्छ अप्सन ग विभाजनको नियम। प्रश्न 23 मा रहेको छ, सिकाइ स्थानान्तरणका प्रकारमा कुन पर्दैन? अप्सन क द्विपक्षीय स्थानान्तरण, अप्सन ख बहुपक्षीय स्थानान्तरण, अप्सन ग समतलीय स्थानान्तरण र अप्सन घ लम्बीय स्थानान्तरण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख बहुपक्षीय स्थानान्तरण। यो चाहिँ सिकाइ स्थानान्तरणका प्रकार होइन। प्रश्न 24 मा रहेको छ, व्यवहारवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय देखाएका कुन होइन? अप्सन क व्यवहार निर्माणको प्रमुख पक्ष प्रत्यक्षीकरण र वातावरण, अप्सन ख एसआर थ्योरिजको नामबाट प्रचलित, अप्सन ग सिकाइमा वातावरणको प्रमुख भूमिका हुने र अप्सन घ प्राणीको व्यवहार निर्माणको प्रमुख पक्ष उत्तेजना र पुनर्बल। यसको सही उत्तर हुन्छ अप्सन क व्यवहार निर्माणको प्रमुख पक्ष प्रत्यक्षीकरण र वातावरण। यसैगरी प्रश्न 25 मा रहेको छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रतिपादन कहिले भएको हो? अप्सन क सन् 1930, अप्सन ख सन् 1938, अप्सन ग सन् 1924 र अप्सन घ सन् 1904।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ सन् 1904। यसैगरी प्रश्न 26 मा रहेको छ, मानव विकासका विभिन्न चरणहरूमध्ये सबैभन्दा छोटो अवधि कुन हो? अप्सन क उत्तर बाल्यावस्था, अप्सन ख पूर्व बाल्यावस्था, अप्सन ग किशोरावस्था र अप्सन घ शैशवावस्था। यसको सही उत्तर हुन्छ अप्सन घ शैशवावस्था। प्रश्न 27 मा रहेको छ, परिमार्जन गरिएको पाठ्यक्रम तथा पाठ्य सामग्रीको कसको निर्णयबाट कार्यान्वयनमा लगिने व्यवस्था छ? अप्सन क राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, अप्सन ख पाठ्यक्रम विकास केन्द्रले, अप्सन ग समन्वय तथा सम्पादन समितिले र अप्सन घ मन्त्रालयले। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग समन्वय तथा सम्पादन समितिले। प्रश्न 28 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, दैनिक पाठ योजनाको निर्माणमा शिक्षक निर्देशिकाको अध्ययनले मुख्य रूपमा कुन कार्यमा सघाउँछ? अप्सन क पाठका लागि अनुमानित घन्टी स्पष्ट गर्दछ, अप्सन ख विद्यार्थी समूह विभाजन तथा क्रियाकलापका लागि आधार दिन्छ, अप्सन ग दैनिक रूपमा पढाउने पाठकै योजना उल्लेख गरिने हुँदा शिक्षकले झन्झट गरिरहनु पर्दैन र अप्सन घ पाठको उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन तथा थप अभ्यासका लागि दिशानिर्देश गर्दछ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ पाठको उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन तथा थप अभ्यासका लागि दिशा निर्देशन गर्दछ। प्रश्न 29 मा रहेको छ, नेपालमा गान्धीवादी स्कुल के नामले चर्चित छ? अप्सन क व्यावसायिक पाठशाला, अप्सन ख शिक्षा पाठशाला, अप्सन ग आधार शिक्षा र अप्सन घ बहुउद्देश्य विद्यालय। यसको सही उत्तर हुन्छ अप्सन ग आधार शिक्षा। प्रश्न 30 मा रहेको छ, मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषतामा सबैभन्दा महत्त्वपूर्ण विशेषता कुनलाई मानिन्छ? अप्सन क वस्तुनिष्ठता, अप्सन ख विश्वसनीयता, अप्सन ग व्यावहारिकता र अप्सन घ वैधता। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ वैधता। प्रश्न 31 मा रहेको छ, विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति ड हो। अप्सन क सहकार्यमूलक, अप्सन ख सम्झौतामूलक, अप्सन ग प्रतिस्पर्धात्मक र अप्सन घ इन्कारीमूलक। यसको सही उत्तर हुन्छ अप्सन क सहकार्यमूलक। प्रश्न 32 मा रहेको छ, घटना अध्ययनको प्रयोग सर्वप्रथम के को अध्ययनमा प्रयोग गरिएको थियो? अप्सन क आँखा र सोको चाल सम्बन्धी अध्ययन, अप्सन ख सिकाइ सामग्रीको अध्ययन, अप्सन ग पारिवारिक बजेटको अध्ययन र अप्सन घ विकासमा सांस्कृतिक प्रभाव। यसको सही उत्तर हुन्छ अप्सन ग पारिवारिक बजेटको अध्ययन। प्रश्न 33 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कनको साधनमा प्रवृत्ति परीक्षा पर्छ भने शीघ्रता परीक्षा केमा पर्छ? अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ख निर्माणात्मक मूल्याङ्कनको साधन, अप्सन ग परीक्षा प्रक्रिया र अप्सन घ आकलन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख निर्माणात्मक मूल्याङ्कनको साधन। यसैगरी प्रश्न 34 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कक्षागत क्षेत्रफल अपेक्षित कति हुनुपर्ने व्यवस्था छ? अप्सन क 0.70 वर्गमिटर, अप्सन ख 0.75 वर्गमिटर, अप्सन ग 1 वर्गमिटर र अप्सन घ 1.2 वर्गमिटर। यसको सही उत्तर हुन्छ अप्सन ग 1 वर्गमिटर। यसैगरी प्रश्न 35 मा रहेको छ, उत्प्रेरणाको प्रमुख चार तत्त्वहरूमध्ये पहिलो तत्त्व कुन हो? अप्सन क लक्ष्य, अप्सन ख अपेक्षा, अप्सन ग व्यवहार र अप्सन घ पृष्ठपोषण। यसको सही उत्तर हुन्छ अप्सन ख अपेक्षा।
लौ त साथीहरू, आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न 40 मार्कको पनि समाप्त भइसकेको छ। अब यसै सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5 वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, माइक्रोसफ्ट विन्डोजको टेक्स्ट एडिटर तलका मध्ये कुन हो? अप्सन क एमएस पोइन्ट, अप्सन ख एमएस वर्ड, अप्सन ग नोटप्याड र अप्सन घ वर्डप्याड। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग नोटप्याड। प्रश्न 37 मा रहेको छ, कम्प्युटरले गणना गर्न र स्टोरेज गर्न कुन अङ्क प्रणाली प्रयोग गर्दछ? अप्सन क बाइनरी, अप्सन ख डेसिमल, अप्सन ग हेक्साडेसिमल र अप्सन घ अक्टल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क बाइनरी। यसैगरी प्रश्न 38 मा रहेको छ, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगका क्षेत्र देखाएका मध्ये कुन हो? अप्सन क छुट्टै विषयको रूपमा, अप्सन ख व्यवस्थापकीय कार्यको रूपमा, अप्सन ग परम्परागत शिक्षणको सहयोगीको रूपमा र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै।
यसैगरी प्रश्न 39 मा रहेको छ, पावर पोइन्टमा प्रस्तुतिकरणको लागि तयार पारेको रेडिमेड स्टाइल्सलाई के भनिन्छ? अप्सन क विजार्ड, अप्सन ख अटो स्टाइल, अप्सन ग टेम्प्लेट र अप्सन घ प्रिफर्मेटिङ। यसको सही उत्तर हुन्छ अप्सन ग टेम्प्लेट। यसैगरी प्रश्न 40 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहन गरेमा वा गर्न लगाएमा कसुरको मात्रा हेरी निजलाई कस्तो सजाय हुने व्यवस्था छ? अप्सन क 50,000 रुपियाँसम्म जरिवाना वा 2 महिनासम्म कैद वा दुवै सजाय, अप्सन ख 50,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय, अप्सन ग 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय र अप्सन घमा रहेको छ 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। भिडियोलाई पौज गरी समय निकाली उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय।
साथीहरू, आजको सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न पनि समाप्त भइसकेको छ। अब यसै सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन नियम सम्बन्धी 5वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 41 मा रहेको छ, नेपालको संविधानको कुन धारामा खाद्य सम्बन्धी हकको व्यवस्था छ? अप्सन क धारा 35, अप्सन ख धारा 36, अप्सन ग धारा 37 र अप्सन घ धारा 38। अत्यन्तै महत्त्वपूर्ण छ, भिडियोलाई पोज गरी समय निकालेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख धारा 36। यसैगरी प्रश्न 42 मा रहेको छ, शिक्षक सेवा आयोगमा अध्यक्ष समेत कतिजना सदस्य रहन्छन्? अप्सन क 2 जना, अप्सन ख 4 जना, अप्सन ग 3 जना र अप्सन घ 5 जना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 3 जना। 1 जना अध्यक्ष र 2 जना सदस्य सहित जम्मा 3 जनाको लोकसेवा आयोगमा सदस्य रहेको हुन्छ साथीहरू। यसैगरी प्रश्न 43 मा रहेको छ, दूर शिक्षा समितिमा सदस्य सचिव को रहने व्यवस्था छ? अप्सन क सहसचिव शिक्षा मन्त्रालय, अप्सन ख महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग निर्देशक दूर शिक्षा महाशाखा र अप्सन घ महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर हुन्छ अप्सन ग निर्देशक दूर शिक्षा महाशाखा। प्रश्न 44 मा रहेको छ, शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ? अप्सन क 35 अङ्क, अप्सन ख 30 अङ्क, अप्सन ग 25 अङ्क र अप्सन घ 20 अङ्क। यसको सही उत्तर हुन्छ अप्सन क 35 अङ्क।
यसैगरी प्रश्न 45 मा रहेको छ, नेपालको संविधानको मौलिक हकको धारा 31 को शिक्षा सम्बन्धी हकमा कतिवटा उपधाराहरू छन्? अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा र अप्सन घ 6वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 5वटा। लौ त साथीहरू, आजको सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन नियम सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा मिलाइसक्नु भएको छ? 45वटा प्रश्न मैले समाप्त गरिसकेको छु। अब खण्ड ङ यानि कि अन्तिम खण्डबाट 5वटा प्रश्न सामान्य बौद्धिक परीक्षण तथा गणित सम्बन्धी आउँछ। यसको सुरुवात गरौँ है त। प्रश्न 46 मा रहेको छ, 36 is to 144, 49 is to what भनेको छ साथीहरू। मजाले अप्सनहरूलाई हेर्नुहोला। एमा रहेको छ 144, बीमा 169, सीमा 181 र डीमा 196 रहेको छ। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर दिमाग लगाएर बौद्धिक परीक्षण लगाएर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। कुन अप्सन चाहिँ ठिक हुन्छ त? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी 196। कसरी हुन्छ त? यो सानो सल्भिङ फिगरलाई पनि तपाईहरुको बिचमा राखेको छु, भिडियोलाई पोज गरेर हेर्नुहोला है त। यसैगरी प्रश्न 47 मा रहेको छ, ऐकिक नियम सम्बन्धी गणित सम्बन्धी वर्गको भुजा नाप्ने क्रममा गलत स्केल लिइएछ। स्तरीय स्केल भन्दा 1% बढी नाप भएको गलत स्केल प्रयोग गर्दा स्तरीय स्केल प्रयोग गर्दा भन्दा कति प्रतिशत बढी क्षेत्रफल देखिन्छ होला? अप्सन एमा 1.01%, अप्सन बी 1.02%, अप्सन सी 1.03% र अप्सन डी 2.01%। कपीमा हिसाब गरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। साथीहरू तपाईले हिसाब गरेर कपीमा मिलाउनु भयो कि भएन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी 2.01%। कसरी हुन्छ त? भिडियोलाई पोज गरेर यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है त मजाले। यसैगरी प्रश्न 48 मा रहेको छ, lover of nature is called as. Option एमा रहेको छ अटोफाइल, अप्सन बीमा डेन्ड्रोफाइल, अप्सन सीमा ग्रिन प्यान्थर र अप्सन डीमा रहेको छ प्याट्रिकर। यसको सही उत्तर हुन्छ अप्सन बी डेन्ड्रोफाइल। यसैगरी प्रश्न 49 मा सामान्य गणित सम्बन्धी रहेको छ, एउटा कुखुरा साहुसँग 521वटा कुखुरा छन्। यदि 150 बाहेकको सबै मरे भने कतिवटा कुखुरा मरेछन्? अप्सन एमा रहेको छ 371, अप्सन बीमा 210, अप्सन सीमा 150 र अप्सन डीमा 510। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर कपीमा हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले हिसाब गरेर मिलाउनु भएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त्यो त मलाई थाहा भएन साथीहरू। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए 371। कसरी हुन्छ त? यो भिडियोलाई पोज गरेर यो सानो सल्भिङ फिगरलाई निहालेर हेर्नु होला है त साथीहरू। लौ त साथीहरू, आजको सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्नलाई मजाले निहालेर हेरौँ। यहाँनिर अन्य आकृतिहरू भन्दा भिन्न ओड आकृति कुन हो भनेर दिएको छ। यो चित्रहरूलाई मजाले हेरौँ साथीहरू, ए बी सी डी र कुन चाहिँ फरक छ मजाले निहालेर हेरेर भिडियोलाई पोज गरे उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त्यो त थाहा भएन, आफूले आफूलाई नै स्वमूल्याङ्कन गर्नुहोला साथीहरू। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन डी। कसरी हुन्छ त भन्दा आकृति डी बाहेक अन्य सबै आकृतिहरू 6 खण्डमा विभाजित छन्। लौ त साथीहरू, आज अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू पाँचवटै खण्डबाट समावेश गरेर मैले ल्याएको थिएँ। पाठ्यक्रम अनुसार 50वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुभयो साथीहरू, आफूले आफूलाई स्वमूल्याङ्कन गर्नुभयो होला। 30वटा मिलाउनु भयो कि भएन, पास हुनुभयो कि भएन कमेन्ट बक्समा पठाउनु होला। अब परीक्षा निकट भविष्यमै हुन लागिरहेको सम्पूर्णलाई अवगत नै छ। सम्पूर्णलाई परीक्षाको अग्रिम शुभकामना भन्दै यस्तै अत्यन्तै महत्त्वपूर्ण प्रश्न पत्रहरूको निम्ति, नमुना सेटहरूको निम्ति, शिक्षा सम्बन्धी विविध जानकारीमूलक एपिसोडहरूको निम्ति यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै बाँकी अर्को एपिसोडमा भेटौँला। भिडियोलाई हेरिरहनु।
होला। यो एपिसोडबाट बिदा दिनुहोला। Bye bye.